स्कुलहरू नै थियो, घरहरू पनि थियो,
बालेन शाहको कार्यकालमा काठमाडौँ महानगरपालिकाले धेरै सरकारी जग्गा फिर्ता ल्याएको छ। सटर पसलहरू पनि थिए।
सटर पसलहरू पनि थिए, हट्यो।
हजुर,
अहिले अब यहाँ पार्क बन्दैछ, जस अब हामीलाई चाहिँ राम्रै हुन्छ।
भूकम्प आउँदा पनि घरै घर हुन्थे, अहिले खुल्ला ठाउँ भयो।
बालेन शाहलाई अब कतिको मिस गर्नुहुन्छ अब?
हामी धेरै नै सम्झिनेछौँ।
हजुर,
यी 3-4 वर्षसँगै काम गऱ्यौँ मिलेर।
मैहुँ भनाउँदा पूर्व हाकिमदेखि हाकिमसम्मले, नेतादेखि कतिपय पूर्व मन्त्री र शक्तिशाली ओहदामा पुगेकाले पनि सार्वजनिक जग्गा अतिक्रमण गरेको ठाउँमा महानगरपालिकाले डोजर चलायो। आवश्यक पर्यो भने डोजर चल्छ।
चल्छ चल्छ भन्यो नि, सिस्टम एउटा बसालेर जानुभएको छ, त्यो सिस्टममा हामी ब्याक हुन्नौँ।
हो हजुर,
चाहे त्यो जतिसुकै आँधी तुफान आओस्, कुनै कसैले पनि फेरि म मिच्छु अब अथवा फेरि अब मेयर गयो अब यतिसम्म आउने भनेर आयो भने हामी त्यो चाहिँ कदापि हामी चाहिँ हाम्रो कार्यकाल हुन्जेल चाहिँ हामी कदापि हामी चाहिँ त्यो दिँदै दिनौँ।
बाँकी राख्नु
हामी
हामी चाहिँ खुसी नै छौँ, जे होस् बालेन शाह आउनुभयो, यति राम्रो गर्नुभएको छ कामहरू होइन।
हो। हो,
94 वर्ष पुग्नुभयो। आमा एकदम राम्रो मान्छे, नभए यत्रो 7-8 रोपनी जग्गा यो काठमाडौँको मुटुमा कसले छोड्छ त?
हेर्नु त,
उहाँलाई पनि एकदमै धन्यवाद र सलाम।
तिनै फिर्ता गरिएको ठाउँमध्येको यो भद्राकुमारी घले स्पोर्ट्स पार्क बनिरहेको छ।
बुढाखाडा नेताको अब काम छैन, चुनाव मात्रै होस् न, यिनीहरू सिधै पल्टिन्छन्, हो थानको लाग्छन्, थानको लाग्छन्।
हो र, तर मासु रक्सीमा बिक्छन् नि मान्छे, भोट हाल्छन् सर,
ठिक छ, ठिक छ, त्यही भएर दुःख पाइया छ।
योजना ठिकै ल्याउनु भएको हो। अब मजदुरहरूलाई चाहिँ टाइममा पेमेन्ट गर्नु सक्नु पर्यो।
दिनु पर्यो।
अब प्रधानमन्त्री भए राम्रो, देश विकास गरे झनै राम्रो, पत्याउनु पर्ने हो।
पत्याउँछन् जनताले। मुस्किलले पाइला पनि नअट्ने ठाउँ, पिच सडकबाट हिँड्नुपर्ने बाध्यता हटाएर यसरी फुटपाथ पनि बनाइएको छ। अब यसमा सुन्दर ब्लकहरू हालिँदैछ, यतापट्टि शक्तिशाली कम्पाउन्ड बन्दैछ।
उतापट्टि टोयलेट बन्छ, यहाँ बिचमा फुटसल बन्छ, यतापट्टि जिम हल बन्छ।
मेरो पक्षको चाहिँ मान्छे राख्छु भन्ने त्यो अहिले चलिरहेको छ त।
हो,
नातावाद कृपावाद त्यो पनि अन्त्य हुनुपर्छ।
बालेन स्वतन्त्र भएर आएपछि धेरै राम्रो भएको छ। जसले जतिसुकै जेसुकै कुरा गरून्, हामीहरूले त आँखाले देख्या हो।
नमस्कार, म कृष्ण कटेल। पूर्व मन्त्री समेत रहेकी समाजसेवी भद्राकुमारी घलेले संरक्षण गरेको यो 5.5 रोपनी जग्गामा जब बालेन्द्र शाहको कार्यकालमा डोजर चल्यो, सार्वजनिक जग्गा फिर्ता लिने क्रममा यो ठाउँ पनि फिर्ता भयो। भद्रा घलेले पनि भद्र सहमति जनाउनु भयो, खुलेर प्रशंसा गर्नुभयो र काठमाडौँ महानगरपालिकाले अहिले सुन्दर पार्क बनाइरहेको छ।
मेरो सुषमा शिवाकोटी। यहाँ बाटो त थिएन होइन, यो बाटो पनि बनिरहेको छ, एकदम सरसफाइ चाहिँ राम्रो छ है।
हजुर,
हजुर, हामी चाहिँ खुसी नै छौँ, जे होस् बालेन शाह आउनुभयो, यति राम्रो गर्नुभएको छ कामहरू होइन, खुसी छौँ।
यो ठाउँलाई पनि यसरी पार्क बनाउँदै हुनुहुन्छ, स्पोर्ट्सको रूपमा नि भयो, वाकको लागि पनि भयो।
हजुर, पहिलाभन्दा त धेरै नै सरसफाइ त खुसी नै छौँ, जे होस्।
हजुर, के सुझाव दिनुहुन्छ उहाँ अब राष्ट्रिय राजनीतिमा जाँदै हुनुहुन्छ क्यारे बालेन?
अब के सुझाव दिनु र, अब प्रधानमन्त्री भए राम्रो, देश विकास गरे झनै राम्रो, पत्याउनु पर्ने हो।
पत्याउँछन् जनताले है?
हजुर,
उहाँ त फेरि केपी ओलीसँगै भेट्छु, झापा जान्छु भन्नुहुन्छ।
अब के हुन्छ त थाहा छैन, जे होस् हामीलाई त देश विकास भएको हेर्न चाहन्छौँ होइन।
हो हो हो,
जो आए पनि देश विकास भयो, टोलहरू विकास भयो, राम्रो भयो भने त्यही हामी त त्यसमै खुसी।
परिवर्तन हुनु पर्यो, भ्रष्टाचार हुनु भएन।
हजुर, परिवर्तन हुनु पऱ्यो। हजुर, जो आए पनि हामीलाई चाहिँ जो आए पनि एकदम विकास होइन, सबै राम्रो हुनु पऱ्यो।
हो, यो फिल्डमा निरीक्षणमा वडा सदस्यज्यू सतीश तण्डुकार यो फिल्डमै हुनुहुन्छ।
बत्ताबत्ती यहाँ काम भइरहेछन्, तीव्र रूपमा काम भइरहेछ एकदम।
हजुर हजुर, भनिसकेपछि यहाँहरूले जुन प्रण गराउनु भएको छ ठेकेदारलाई एक वर्षभित्र बना भनेर, उहाँहरूले सक्ने लक्ष्य देखिन्छ यो?
अनि सकिन्छ, यी यस्तो आइरहेछन्। अब ठेकदार पनि बिहान बेलुका आउने गर्छन्।
हजुर,
हामी पनि जनप्रति पनि आफै पनि आएर यहाँ हेरेका छौँ। सबैलाई अलिकति आतुर पनि भइसक्यो यो कस्तो खालको बन्दैछ भनेर। जनप्रतिहरू पनि आउने जाने हेर्ने गइरहेको छौँ हामीले पनि।
हो,
कृष्ण सङ्ग्रौला।
2 वर्ष अगाडि डोजर चल्नु अगाडि के के थियो यहाँ संरचना सर?
हजुर, यहाँ त थुप्रै थियो नि, भित्रै पसेर मैले एक दिन मात्रै हेरेको थिएँ।
हजुर
यहाँनिर एउटा स्कुल थियो, अनि पुस्तकालयहरू भन्थे, अनि किचन पनि थियो एउटा, अनि यहाँनिर एउटा ठुलो यो बराबरको चाहिँ नि बिल्डिङ थियो के।
हजुर हजुर, ए अँ घर,
त्यहाँ चाहिँ भद्रघले भन्ने आमैको चाहिँ नि सबै किताबहरू पुस्तकालय नै थियो के। त्यहाँ चाहिँ ठुलो बिल्डिङ थियो यहाँ यो भेगमा।
हजुर, अगाडि, ए हजुर, हो यो भेगमा।
अनि त्यो उतापट्टिको जुन त्यो सानो भाग छ नि, त्यहाँ एउटा वारपारै बिल्डिङ थियो, अन्डरग्राउन्डदेखि लिएर माथिसम्म चाहिँ नि होटलहरू थिए।
हजुर, रुजेन केसी हामीसँग हुनुहुन्छ। रुजेन दाई नमस्ते। हजुर, कस्तो हुँदै रहेछ त?
नमस्ते।
तपाईँ आफैलाई चित्त बुझ्दो काम हुँदैछ कि छैन?
यो त काम मैले देख्दाखेरि त धेरै नै फास्ट होला जस्तो लाग्यो। यो त हाम्रो प्रोजेक्ट 1 वर्षको हो, तर मलाई चाहिँ यो कामको रफ्तार देख्दाखेरि 7 दिन 8 महिनामा पुरा हुन्छ कि जस्तो लाग्यो।
हजुर हजुर, हजुर, वास्तवमै जुरुक्कै उठ्न थालेको छ यो ठाउँ। विगतमा तपाईँहरूले महानगरले डोजर चलायो, तर के भन्यो भने मान्छेले यो बनाएन, यो त खत्तमै भयो, डम्पिङ साइट भयो भन्थे होइन, तर गर्न थालेपछि त हुँदो रहेछ त।
गर्न थाल्यो भने त के हुँदैन र। त्यस्तो डम्पिङ साइट भएको जग्गा अब यहाँ स्पोर्ट्स पार्क बन्दैछ, फुटबल ग्राउन्ड बन्दैछ, स्मार्ट टोयलेट बन्दैछ, ब्याडमिन्टन खेल्ने ठाउँ छ, टेबल टेनिस बोर्डहरू छ।
हजुर
अब यहाँको वरिपरिको मान्छेहरूलाई त सजिलो भयो नि त।
हजुर।
मेरो चन्द्रबहादुर राई। यहाँ वाल कम्पाउन्ड वाल लगाइँदैछ सर।
ए, कति दिनदेखि खट्दै हुनुहुन्छ सर?
यहाँ ठ्याक्कै एक महिना हुन लाग्छ सर।
ए, धमाधम काम भएछ।
हजुर हजुर
यो हेर्नु न, पहिले त स्कुल थिए होइन, सटरहरू थिए, पसलहरू थिए, घरहरू थिए नि सर।
हजुर
अब बालेनले डोजर चलाइदिए होइन, यो चाहिँ सरकारी जग्गा हो भनेर कस्तो लाग्यो त त्यो काम?
हजुर हजुर हजुर। होइन, एकदम ठिक छ नि। यो भूमाफियाहरूले जुन होइन अब यो सरकारी जग्गा ओगटेर होइन पहुँचको आधारमा यत्रो अब यहाँनिर अब यस्तो पार्क बन्ने ठाउँ रहेछ होइन, जस्तो अब यो बन्नु राम्रो कुरा छ त।
हो
अब विपद पर्दाखेरि होइन अब यही घरका मान्छेहरू पनि यहाँ आएर बस्नु सक्यो होइन।
हो हो
अब पहिला कस्तो थियो थाहा भएन हामीलाई, तर अहिले यो बन्दै गरेको चाहिँ एकदम राम्रो छ।
हजुर
विपद पर्दाखेरि यहाँ आएर चाहिँ बस्नु सक्यो नि त, निर्धक्क भएर।
हो हो
गुड छ नि यो बनेको छ, एकदम सही छ यो।
हो। अब छ नि यो धोबीखोला साइडमा त धेरै कतिपय मन्त्री भएकाहरू, न्यायाधीश अथवा कर्मचारी, हाकिमहरूले पनि जग्गा खाएको छन् रे सरकारी।
होइन, यो पनि मैले अघि नै भने, यो भूमाफिया यो चाहिँ शक्तिको आडमा, शक्तिको बलले नै यो गरिएको छ।
हो हो हो
अहिले पनि सुकुम्बासी भन्ने भनाउँदाहरू जो हुकुमबासीले, जो नेताको आडले, मन्त्रीको चाहिँ पहुँचको आधारमा बनिएको संरचनाहरू यहाँ धेरै छन्, अझै पनि छ यो उपत्यकामा होइन।
हो
यो सबै खारिज हुनुपर्छ। किन सुकुम्बासी भनेको त साँच्चैकै सुकुम्बासीले त यस्तो बिल्डिङहरू निर्माण गर्न सक्दैन नि त, त्यो सक्दै सक्दैन।
हो हो
कहाँ भरे के खाने, भोलि के खाने, बालबच्चालाई कसरी पढाउने र कसरी चाहिँ आफ्नो जीविकोपार्जन कसरी गर्ने होइन भन्ने हिसाबमा हुन्छ वास्तविक सुकुम्बासी चाहिँ।
हो सुकुम्बासी हो,
तर यहाँ देखिएको संरचनाहरू हेर्दाखेरि सुकुम्बासी होइन, यहाँ सबै नेता दलाल तन्त्रले नै त्यो भित्र परेर नै होइन शक्ति सबै उसकै शक्तिको आडमा नै यो कब्जा गरिएर यत्र यत्र बिल्डिङहरू संरचनाहरू खडा गरिएको होला जस्तो लाग्छ।
उसकै भोटहरू जो हो। तपाईँ आफै अगाडि बसेर कतिपय नसोचिएको ठाउँमा आज यिनीहरूले सक्दैनन् होला है भनेको ठाउँमा नै डोजर लाउनु भयो होइन, सार्वजनिक जग्गा फिर्ता ल्याउनु भएको धेरै ठाउँ देखिन्छ जुन तपाईँको नेतृत्वमा भयो, मेयर बालेन शाहको नेतृत्वमा भयो।
भनौँ न हाम्रो प्रमुखै हुनुहुन्छ, तर उहाँ हुनु र नहुनुमा फरक त पर्ला, अलिक फरक त भइहाल्छन् होइन।
हजुर हजुर
एउटा सिस्टम तर एउटा मलाई के लाग्छ, एउटा सिस्टम त उहाँले बसालेर जानुभएको छ, त्यो भएर चाहिँ त्यस्तो नहोला पनि जस्तो लाग्छ।
हजुर
तर अलिकति मनमा त ऊ भइहाल्छ। तर अब त्यही पनि अब उहाँले पुरै देशैको प्रधानमन्त्री हुँदै जाँदाखेरि हुन्छु भन्दाखेरि हामीलाई पनि धेरै गौरवको कुरा हो, किनभने हामीले 3 वर्ष 4 वर्ष मेयर साहबसँग बिताएको छु।
हजुर
उहाँ पनि विकासमा त्यतिकै रुचि दिनुहुन्छ। जुनमै पनि हामीले यसैमा पनि मेरो 8-9 चोटि मेयर साहबसँग मेरो मिटिङ भयो, भेटघाट भयो।
मिटिङ भयो।
अनि यसरी यस्तो यो मैले नि यहाँ ड्रेन बनाएर लगेपछि यसरी जाउँ मेयर साहब भन्दाखेरि उहाँले भने न राम्रो कामको लागि अहिलेसम्म सबभन्दा धेरै सायद जनप्रतिनिधिमा मै भेट्न जान्छु होला, तर म चाहिँ नि काम लिएर जान्छु, त्यो गएर फोटो खिच्ने त्यो जे पार्टी यसको लागि होइन कि काम लिएर जाँदाखेरि विकासको कामलाई चाहिँ उहाँले अहिलेसम्म कुनै यो कुनै पार्टीबाट आयो कुनै फलानुबाट आएको छ त्यसले चाहिँ कहिले पनि सोच्नु भएन क्या।
हजुर
उहाँले राम्रो काम छ भने तुरुन्तै ल खै कहाँ साइन गर्ने, म ल बजेट कहाँ निकाल्यो, प्रक्रियामा जानु भनेर एउटा प्रक्रियामा चाहिँ नि उहाँले चाहिँ नि दिइहाल्नुहुन्थ्यो
एकदमै राम्रो कुरा। र महानगरपालिकाले भत्काउन मात्रै जान्दो रहेछ, बनाउँदो रहन्छ भन्ने आरोप पनि छ।
होइन। यो
यो त अब तपाईँहरूले देखाइसक्नुभयो।
तपाईँले 10 नम्बरमा देख्नुभयो होला, कतिवटा हाम्रो अस्ति भर्खरै हामीले पार्कहरू उद्घाटन गऱ्यौँ, 2-3वटा चिल्ड्रेन बच्चाहरू खेल्ने पार्कहरू बनायौँ।
हो हो
यो अब यत्रो ठुलो यो बन्दैछ। एउटा तपाईँहरूले बुद्धनगरमै पुलिस बिचसँगै 1-1.5 रोप्नीमा बुद्ध पार्क बन्दैछ।
हजुर हजुर
त्यो एकदमै राम्रो एउटा बुद्ध पार्क, दुईवटा बुद्धको मूर्ति सहितको एउटा त्यहाँ 1-1.5 रोप्ने जग्गा छ त्यहाँ पनि, त्यो पनि हामीले फिर्ता ल्याएको जग्गा हो।
हजुर हजुर ए
त्यसमा पनि हामीले अब सायद योभन्दा पहिला चाहिँ नि त्यो पार्क चाहिँ उद्घाटन गर्छौँ हामी।
हजुर
त्यसमा पनि लगभग लगभग त्यसमा चाहिँ स्मार्ट टोयलेट सहित, जुन त्यहाँ टोयलेटको भन्दै मान्छेले, हामीले चाहिँ नि टोयलेट सहित एउटा चाहिँ एकदमै राम्रो स्मार्ट टोयलेट सहितको एउटा चाहिँ नि छिट्टै अहिले अब चाहिँ छिट्टै बुद्धनगरमा बुद्ध पार्क चाहिँ नि खोल्दैछ हामीले, त्यहाँ पनि सुरुवात
हजुर ओ अभाव छ भन्छ नि, त्यहाँ पनि सुरुवात गर्दै हुनुहुन्छ। वडा नम्बर 10 सुतेको छैन, सतीश तण्डुकार सुत्नु भएको छैन, रामकुमार केसी सुत्नु भएको छैन, टिम चारैजनाको टिम।
छैन छैन। अनि सुत्यो भने विकास कसरी हुन्छ नि? छैन छैन छैन। हाम्रो टिम एकदमै सबै हामी ओडाको म परिवार भन्छु, हाम्रो परिवारै जतिखेर पर्दाखेरि पनि विकासको लागि चाहिँ नि हाम्रो भनौँ न ओडाको टिम लगायत हामीलाई यति ऊ सपोर्ट र ऊ पनि छ, जुन सङ्घ संस्थादेखि लिएर सबैजना जुन उहाँहरू भनौँ न जस्तो या जस्तै सङ्घ संस्था भनौँ सबैले उहाँहरूले चाहिँ हामीले चाहिँ साथ दिएरै आएर अहिले यो ठाउँमा पनि हामी पुग्न सफल भएको पनि हो क्या हामी।
हजुर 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 एकदमै। अब बाँकी कार्यकाल 1-1.5 वर्ष अझै पनि तपाईँहरूको यही कार्यकाल पनि छ होइन? यो बिचमा पनि आवश्यक पर्यो भने डोजर चल्छ।
चल्छ चल्छ। तपाईँको भन्यो भने सिस्टम एउटा बसालेर जानुभएको छ, त्यो सिस्टममा हामी ब्याक हुन्नौँ, चाहे त्यो जतिसुकै आँधी तुफान आओस्, हामी चाहिँ नि 10 नम्बर चाहिँ नि हामी ब्याक हुन्नौँ।
हो, हजुर, हो हो।
हामी चाहिँ
अबसम्म महानगरपालिकाको काम 20 छ भने 19मा झर्नु भएन, 21 पुग्नु पर्यो बरु।
हामी बढ्छौँ। हामी चाहिँ नि भने हामीले सबैले साथ सहयोग छ हामीलाई छ पनि, र कुनै कसैले पनि फेरि म मिच्छु अब अथवा फेरि अब मेयर गयो अब यतिसम्म आउने भनेर आयो भने हामी त्यो चाहिँ कदापि हामी चाहिँ हाम्रो कार्यकाल हुन्जेल चाहिँ हामी कदापि हामी चाहिँ त्यो दिनै दिनौँ हामी।
हजुर, बाँकी राख्नुहुन्न। एकदमै राम्रो कुरा। अन्त्यमा यो बनिसकेपछि सबैको लागि सर्वसुलभ हुन्छ कि टिकट काटेर छिर्नुपर्छ यो?
होइन, यो अब हामी मिटिङ बस्छौँ यहाँ सकभर हामीले चाहिँ नि अब यो ओपन यो किनभने सबैलाई पैसा नलिकनै गर्ने उसमा छौँ।
हजुर हजुर,
अब यहाँ त्यो गर्दाखेरि यहाँ अब यहाँको हेरौँ, यहाँको समाजहरू वडा बसौँ, त्यसपछि अब नगर प्रहरीसँग पनि सल्लाह गरेर यो कसरी कुन कुन सिस्टम फेरि अब हामीले यहाँ सबैलाई फ्री गरिदिउँला, यहीँ फेरि लडाइँ हुन्छ, मेरो पालो मेरो पालो भनेर हामी त्यही त हो नि फेरि।
अँ अँ
त्यही भएर यसलाई सिस्टममा राख्नको लागि यसलाई कसरी गर्ने, कति बजी कतिसम्म कसलाई एक एक घन्टा दिने कि 1.5 घन्टा दिने कि। अब यहाँ त पाएन हेर्नु, हाम्रो फेरि यस्तो बानी छ कि दिनभरि पनि उफ्रिदिन्छन्।
हो, उफ्रिदिने होइन, त्यो खालको सिस्टममा बसाल्न।
होइन, त्यही भएर एउटा हामी चाहिँ एउटा मिटिङ बसेर वडामा मिटिङ बसेर यहाँका सबै अग्रजहरू बोलाएर सबैलाई यहाँ कसैलाई पनि डिस्टर्ब नहुने गरेर, यहाँ कसैलाई पनि डिस्टर्ब नहुने गरेर हामी चाहिँ एउटा सिस्टम ल्याएर कसरी गर्ने भन्ने चाहिँ नि त्यो वडाले निर्णय गरेपछि अनि त्यसपछि मात्र।
अँ
सबै तमाम अहिले सुन्दैछु म होइन, हामी सुन्दैछौँ। अब फागुन 21 को निर्वाचनमा हाम्रो बालेन शाहज्यू होइन प्रधानमन्त्री हुनुहुँदो रहेछ, ठिक छ, एकदम खुसियाली छ कि।
हो हो, हजुर हजुर,
किन भन्दाखेरि जनताको हितमा काम गर्नु पर्यो।
हो
हामीले धेरै हेऱ्यौँ त नेताहरू, चुनाव पनि धेरै धेरै भयो त, खोइ अहिलेसम्म जनताको हितको लागि कहाँ भएर भएन नि त।
हो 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 हो।
सबै त लुट, सबै पैसाकै भरमा।
अब पैसाकै भरमा, पावरकै भरमा
अहिले पनि अब भन्दैछ नि त सबै जित त हाम्रो हो, तर त्यो भन्नु नि पैसा खर्च गरेर होइन पेलेर जित्छु भन्नु नि हो। तर त्यसरी जितिएको चाहिँ फेरि के हुन्छ, अब यो पहिलाको जस्तो हाम्रो हालत त्यस्तै नै हुन्छ कि जस्तो लाग्छ मलाई।
जनता त सचेत भइसके।
अब पनि सचेत भइहाल्ने, कहिले हुने सचेत?
अर्जुन थापा।
कतिजना कामदार हुनुहुन्छ तपाईँहरू यहाँ
हामी यहाँ 17 जना छ अहिले।
है?
भुवनेश्वरी जोशी। धेरै खुसी छौँ हामी। फराकिलो बाटो बन्दैछ, पार्क बनिरहेछ अनि हामीलाई खुसी लागिरहेछ।
हजुर,
बाबु नानीहरू खेल्न आउँछन् अनि रमाउँछन्, सबैलाई राम्रै छ।
हो। किनभनेदेखि अलिक टोलाउने यो ठाउँमा खासै ठुला पार्कहरू देखिँदैन होइन, यो बन्दैछ भनेपछि एउटा आश लाग्दो तपाईँहरूलाई पनि एउटा केही न केही रिफ्रेसमेन्टको लागि ठाउँ भयो।
हजुर हजुर, ठाउँ भयो। भूकम्प आउँदा पनि घरै घर हुन्थे, अहिले खुल्ला ठाउँ भयो अनि सजिलो हुने भयो। हजुर सर, पहिला यहाँ सरकारी जग्गा रहेछ, सबै यहाँ पसलहरू थापेका थिए, ऊ थिए। अहिले बालेनले राम्रो गरिदिएका छन्। पहिला त कति फोहोर हुन्थ्यो, सरसफाइ त्यति थिएन, आजभोलि त राम्रो भएछ, धेरै सरसफाइ छ।
अब आशा गरौँ
ठाउँ ठाउँमा पार्कहरू बनेका छन् अनि हजुर फल्चाहरू बनेका छन्, राम्रै छ अहिले त, राम्रो भएछ।
फल्चाहरू, आशा गरौँ।
उपेन्द्र मुखिया।
के गर्दै हुनुहुन्छ यहाँनिर?
यो बालन शाहको यो काम दिएछ, काम गरिरहेछ अनि रोजीरोटी लगाइदिएछ, गरिरहेछ, काम पनि गरिरहेछ, काम पनि धमाधम हुँदैछ।
काम धमाधम हुँदैछ।
हाम्रो एक दिन पनि खाली छैन, काम गरिरहेछ, काम हुँदैछ।
हजुर,
हजुर, बालन शाहलाई म टिकटकमा हेरिरहेको छु, तर यस्तो फेसमा देखेको छैन, टिकटकमा देखेछ।
चिन्नुहुन्छ बालेन शाह? ए, कस्तो मान्छे हुन् त त्यसो भए बालेन?
त्यो राम्रै छ हजुर, राम्रै छ, हेमसँगै छ, ठिक छ, तर नवयुवक छ, ठिक छ, काम पनि गर्छ।
हो, ह्यान्डसम छन्। कि काम पनि गर्छन्? वडा नम्बर 10 मा हेर्नुहोस् त है, फलफुल पार्क, त्यहाँ अगाडि चिल्ड्रेन पार्कहरू धमाधम, खोला करिडोर कति राम्रो बन्दैछ, पार्कै पार्क, हरियाली, जे होस् खाली ठाउँलाई खाली नै छोड्ने अथवा भएकै कतिपय संरचनाहरू पनि सरकारी मिचेको छ भने ल्याएर खुल्लै छोड्ने अभियान छ।
अभियान छ। किनभने हाम्रो बुद्धनगरमा नि हामीले त्यो अस्ति भर्खर स्पोर्ट्स पार्कको पनि उद्घाटन गऱ्यौँ।
हजुर,
तर यहाँ चाहिँ कस्तो भयो, मैले देखेको चाहिँ के भयो भने होइन, 10-15 दिनमै त्यो पार्क ढुट्टो बनाए, ढुट्टो बनाए।
हो र?
तपाईँको फुलसुल उखालेर, बत्ती भाँचेर, बच्चा खेल्ने ठाउँमा ठुलो खेलेर, जिम गर्ने सबै हल्ला आएर होइन।
अँ
मेरो मम्मी पनि त्यहाँ रेगुलर जानुहुन्छ बिहान।
अँ
अनि अहिलेसम्म मलाई 40-50 जना मान्छेले भनिसक्यो, तपाईँहरूले यस्तो राम्रो बनाइदिएको पार्क पुरै ढुट्टो भयो तपाईँहरूको पार्क।
लु हेर्नुहोस् त।
पार्क बनाएको एक महिना भएको छैन उद्घाटन गरेको होइन।
ओ
जनताहरूले पनि अलि बुझ्नु पर्यो कति दुःख गरेर बनाएको पार्क।
ओ प्रयोग गर्ने हो, बस्ने हो, तर त्यो भाँच्ने कुच्ने रम होइन भन्दैमा चाहिँ उखाल्ने मेरो होइन भन्दैमा त सबैको हो नि त।
अब फलफुल पार्क, फलफुलको बोट जति सबै उखालिदिएछ, फुल मारिदिएको छ, बत्ती फुटालेको छ होइन। त्यो त जनतामा पनि सचेतना आउनु पर्यो नि।
सही हो, कस्तो राम्रो कुरा गर्नुभयो। अब तपाईँहरूको ओडा भनौँ अथवा महानगर सबैले चाहिँ सधैँभरि सफा गरिरहेको ठाउँ हुन्छ, रातारात फोहोर फालिदिइराखेको हुन्छ फेरि, होइन? मान्छेमा चेतना छैन दाइ, सहरमा नै चेतना छैन,
त्यो त मान्छेलाई आफ्नो मनभित्रबाटै चेतना आउनुपर्छ कि त्यसो।
सिंहदरबार बाहिर गेटैको छेउको मान्छेको पनि चेतना छैन र भनेको होइन? यो त सिंहदरबारको आँगन हो नि त यो वडा नम्बर 10 त।
हो, सिंहदरबारको आगे नै हो।
ल तर पनि मान्छेहरूले सार्वजनिक सम्पत्ति भनेपछि संरक्षण गर्ने छैन।
छैन, मैले त देखिनँ त्यस्तो राम्रो पार्क बनाएको 15 दिनमै ढुट्टो बनाइदियो।
हो हो, भोलिको दिनमा सायद भद्रा घले स्पोर्ट्स पार्क बनाइसकेपछि एउटा यहाँ केही रुल्सहरू लागेपछि सायद सबै भव्य बन्ला यहाँ चाहिँ।
यहाँ त पार्क बनाइसकेपछि मैले भनेको एकजना गार्डै राख्नुपर्छ यहाँ, बिहानदेखि बेलुकासम्म उहाँलाई ड्युटी दिएर, उहाँलाई होइन मासिक तलब दिएर राख्नुपर्छ।
तलब दिएर।
त्यति गरेन भने यो पार्क पनि बनायो, जनताहरू त्यही हो होइन, जनताहरूको मनमा त चेतना छैन। जस्तो फलफुल पार्क त्यहाँ त्यसरी उ गरिदियो, यो पनि हामीले खुल्ला छोडिदियो भने त यो पनि हालत त्यही हुन्छ।
हालत त्यही हुन्छ। हो, हामीले देख्यौँ दाइ धेरै कामहरूमा होइन, रामकुमार केसी वडा अध्यक्षज्यूदेखि सतीश तण्डुकार वडा सदस्यज्यूहरू, तपाईँहरू सबैको एउटा अग्रसरता अग्रपङ्क्तिमा खटाइ देख्छौँ। किनभने कुर्सीमा हल्लिने मात्रै होइन, फिल्डमा पनि काम देखाउनुपर्छ भनेर जसरी खट्नु भएको छ, त्यसैको परिणाम वडा नम्बर 10 सुन्दर बनेको छ।
यसमा म के भन्छु भने हाम्रो रामकुमार दाई अब ममा होइन हामी भन्नुहुन्छ होइन, उहाँसँग 5 जनाको टिम छ, उहाँ आफै फिल्डमा आएर भिजना आएर काम गर्ने मान्छे हो। अनि उहाँको 5 जनाको टिमहरू, अरू 4 जना सदस्यहरू पनि उहाँ लगायत 5 जना पनि होइन विकासको काममा जे लगे पनि नाइ नास्ति गर्नु हुँदैन, न बिहान न बेलुका न त्यो भन्नुहुन्न होइन। अनि त्यही हुनाले यो मैले मात्रै गरेको होइन, हाम्रो दाइले भनेको हामी सबैले भएर गरेको हो भन्ने उहाँको सिद्धान्तै त्यही हो।
सही हो। अब यसरी धेरै ठाउँमा सार्वजनिक सम्पत्ति फिर्ता हुनुमा एउटाको मात्रै, जस्तो बालेनको मात्रै नाम जोडिँदैन, मेयर साहबको मात्रै जोडिँदैन, वडा अध्यक्ष वडा सदस्यदेखि जसले डोजर चलाउँदै थियो उसको पनि जोडिन्छ होइन?
सबैको सहयोग, सबैको इफोर्टमा बनेको हो।
सबैको इफोर्टमा बन्यो नि, होइन र? जनताहरू जसले साथ दिनुभयो उहाँहरूको इफोर्टमा पनि भयो, इफोर्टमा भयो।
हो, यो त एकजनाले मात्रै गरेर सक्ने काम होइन नि त। यसमा त सबै निकायदेखि लिएर जनतादेखि लिएर स्थानीयदेखि लिएर वडादेखि लिएर हाम्रो मेयर साहबदेखि लिएर अघि नै दाइले भनिसक्नुभयो होइन, दाइसँग पनि म गएर मेयर साहबसँग धेरैचोटि भेटिसकेको छु।
हो हो, अब त मिस हुन्छ होला, तपाईँले मिस गर्नुहुन्छ होला।
धेरै मिस हुन्छ, किनभने हामीले त जति विकासको काम लग्यो कहिले पनि नाइ भन्नु भएन। उहाँले एउटा सिस्टम लागू गर्नुभएको छ होइन, त्यो सिस्टमको रिजल्ट भने अरू 5 वर्ष 10 वर्ष पछाडि देखिने हो कि हाम्रो कन्ट्रीमा चाहिँ होइन।
हजुर हजुर।
त्यो सिस्टम एकैचोटि लागू हुँदैन, कति वर्षदेखि बिगारेको सिस्टम हो त्यो। उहाँले जे होस् एउटा लागू त गर्नुभयो नि होइन, त्यसको रिजल्ट भनेको हामीले 5 वर्ष 10 वर्ष पछाडि देख्छौँ कि देश कति विकास हुन्छ के हुन्छ भन्ने कुरा
हो, अब यो अवस्थामा चाहिँ जसरी महानगरपालिका 20को खुड्किलामा पुगेको छ भने 21मा बढ्नु पर्यो, 19मा झर्न भएन।
भएन।
मेयर साहब, मेयर बालेन शाह निस्के पनि बरु 25मै पुग्नु पर्यो, होइन र?
बरु 25मै पुग्नु पर्यो, 25मै पुग्नु पर्यो। हजुर,
19मा झर्ने छुट छैन।
छैन,
के देख्नुहुन्छ त अवस्था चाहिँ?
अब त झन् बढ्दै जानु पर्यो नि, घट्ने त कुरै भएन नि।
हो।
उहाँ नभए पनि होइन, उहाँले एउटा सिस्टम लगाएको छ, त्यो सिस्टममा बसेर काम गर्न सक्नु पर्यो सबैले।
अन्त्यमा जुन यति धेरै ठाउँ धेरै कतिपय मुद्दा मामिला अड्काउन सक्ने अवस्था थियो, अड्काउन पनि खोजेका थिए। भद्रा घले आमा जो वयोवृद्ध हुनुहुन्छ र पनि चेतनशील तरिकाले उहाँले छोड्नुभयो नि, कसरी सम्झिनुहुन्छ आमालाई?
छोड्नु। आमालाई मैले कहिले पनि नराम्रो भन्दिनँ। मेरो हजुरबुवालाई भाइटिका लगाएको आमा हो होइन, उहाँ 84 वर्ष पुग्नुभयो होइन, ए 84 94 वर्ष पुग्नुभयो।
ए हजुर
मेरो हजुरबा 93 वर्ष पुग्नुभयो।
हजुर। ए
अस्ति पनि हजुरबालाई भेट्न जाँदाखेरि आमालाई सोधिराख्नु भएको थियो होइन।
ए
अहिले त मेरो हजुरबा पनि अब बेडबाट उठ्न नसक्ने हुनुभयो होइन।
ए
आमालाई त्यस्तो गुनासो केही पनि छैन, आमा एकदम राम्रो मान्छे हो, छोडिदिनु भयो।
हेर्नु त, सबैको लागि छोडिदिनु भयो।
नभए यत्रो 7-8 रोपनी जग्गा यो काठमाडौँको मुटुमा कसले छोड्छ त?
उहाँलाई नि सलाम छ।
उहाँलाई पनि एकदमै धन्यवाद र सलाम छ।
अनि यो सारा डोजर चल्यो है सर, तपाईँहरूलाई खुसी लाग्यो कि दुःख लाग्यो?
चलो चलो, खोइ के भन्ने र, अब यो साँच्चै सरकारी नै जग्गा हो भने त खुसी नै लाग्यो, होइन भने त अब व्यक्तिगत हुँदा हुँदा त अब दुःख लाग्ने कुरा भयो नि त।
हो,
सरकारी जग्गालाई त्यसरी अतिक्रमण गरेर चाहिँ नि वर्षौँदेखि खाएका रहेछन्, त्यसको लागि त अब खुसी नै मान्नुपर्छ।
अब फिर्ता ल्याएर पनि त्यत्तिकै छोडेनन्, विकास गर्दैछन्।
गरिराखेका छन्, अब त्यति गरेर पनि भत्काएर मात्रै छोडेन नि त, त्यहाँदेखि चाहिँ नि लगातार काम भइराखेको छ।
हो, यो अवस्थामा त्यति बेला पनि पावर धेरै एक हिसाबले रोक्नलाई, डोजर रोक्नलाई धेरै कोसिस पनि भएको थियो होइन, तर महानगरले चलाइ छोड्यो।
हजुर, चलाइ नै छोड्यो।
यो जुन काम भइरहेको छ, यो विकास एउटा स्पोर्ट्सदेखि लिएर हरियाली पार्कका कुराहरू, यो चित्त बुझ्दो छ तपाईँहरूलाई?
एकदम एकदम, यो त एकदमै चित्त बुझ्दो छ। अब यहाँ चाहिँ नि अब साँच्चै भन्यो भनेदेखि यहाँ बिहान मात्रै हामी जस्तो मान्छे एकदमसँगले वाक गर्न पाइयो भने भित्र स्वास्थ्य हुन्छ, धुवाँ धुलो हुँदैन, कति राम्रो हुन्छ। दिउँसो बुढाबुढीहरू आएर घाम ताप्ने ठाउँ भयो, बालबच्चाहरू चाहिँ नि अब यसो लिएर आएर चाहिँ नि घुमाउने ओर्ने ठाउँ भयो। यो त धेरै राम्रो कुरा हो नि, विदेशी स्टाइलको हो क्या यो भनेको त।
अब जे जस्तै भने पनि सम्झिनुपर्छ किनभने सर, स्वतन्त्र मेयर बालेन शाह होइन, उहाँले जसरी डोजर सुरुवात गर्नुभयो अथवा धेरै कतिपय फोन आउँदा कतिपयले रोक्न खोज्दा नि रोक्न दिनु भएन भनेपछि कसरी सम्झिनुहुन्छ एउटा स्वतन्त्र मेयरको यो कामलाई चाहिँ?
हजुर हजुर। होइन, यसलाई त एकदम महानता नै भनेर हामी सम्झिन्छौँ। किनभनेदेखि चाहिँ नि अब बालेन शाह भन्दा पनि धेरै मेयर भएका थिए नि त, काहीँ केही नै भएको थिएन के, फोहोर जताततै चाहिँ नि डङ्गुरका डङ्गुरै हुन्थ्यो है।
हजुर।
उनीहरू अब पार्टीकै मात्रैमा चाहिँ नि बैठकमा हुन्थे, काम भन्ने केही भएको थिएन है। 35 वर्ष अगाडिको र अहिले चाहिँ नि अब हेर्दाखेरि चाहिँ नि आकाश जमिनको फरक बनाइसकेको छ।
हजुर,
यसमा चाहिँ बालेन शाहले एकदमै मजाले काम गरेकै भन्नुपर्छ, गरेकोलाई त गरेको भन्नुपर्छ हो।
गरेकोलाई गरेको भन्नु हो।
यहाँभन्दा अगाडिका मेयर पनि देखेकै थिए त, काहीँ केही नै भएको थिएन, केही नै भएको थिएन। बाटो हिँड्दा नाक थुनेर हिँड्नु पर्थ्यो, यो हामीहरूले भोगी ल्याएकै कुरा हो।
हो, ठाउँ ठाउँमा डम्पिङ साइट जस्तो हुन्छ।
हो, एकदमै बिच बाटामै पनि हुन्थ्यो
ती भृकुटी मण्डपमा हेर्नुहोस्, आरआर कलेज अगाडि, कमल पोखरीमा हेर्नुहोस्, त्यस्ता ठाउँ त कति थिए कति।
हो, जहाँसुकै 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 कुहिरी मण्डलै हुन्थ्यो नि। एकदमै बालेन आइकन धेरै राम्रो भएको छ, यसलाई राम्रोलाई राम्रो नै भन्नुपर्छ।
अब मेयर बालेन शाहले उहाँ निस्किए तापनि उहाँले 20मा पुर्याउनु भएको छ भने अब आउनेले 21 22मा पुर्याओस्, 19मा नझरोस्, होइन?
हाम्रो चाहिँ त्यही नै शुभकामना छ। 19-20मा चाहिँ नझरोस्, त्यहाँभन्दा 21-22 पुगोस् होइन, उँधो चाहिँ नझरोस्, माथि नै जाओस्। हाम्रो चाहिँ त्यही नै कामना छ के, जसले आए पनि जो आए पनि राम्रै गरेर जाउन्, त्यति नै हो।
विश्वास त गर्न सक्छन् नयाँले?
नयाँले बालेन जस्तै भएका आइदियो भने त किन नसक्नु र, गर्दा हुँदो रहेछ त, गर्दा हुँदो रहेछ नि, के नसक्नु र, सकिन्छ नि, हुने काम त हो नि।
हो। तर बालेनले महानगरलाई धोका दिए जस्तो लाग्दैन? अब राजनीतिमा लाग्दै हुनुहुन्छ राजीनामा दिएर
होइन, अब काम सिकाइदिएको छ, अब आउने पिँढीहरूलाई चाहिँ नि गराइदिने बाटो देखाइदिएको छ, मेरो जसरी नै गरेर जाउन् भन्ने एउटा चाहिँ नि उहाँले चाहिँ नि अब एउटा नक्सा कोरिदिएको छ, त्यसमा लागि परुन् होइन।
बाटो देखाइदिनु भयो। धेरै काम त थालिसक्नु भएको छ नि उहाँले।
धेरै काम छ, त्यसलाई पुरा गरिदिउँ न, त्यति त हो नि। पुरा नगरे नि आधी मात्रै गरिदिउँ न, अर्को आउला, अर्काले गर्ला नि त होइन।
हो। हो।
त्यसो हुँदाखेरि बालेन राजनीतिमा गएको ठिकै लागेको छ।